हेलो, मौसम एकदम राम्रो छ आज, खुलेको छ। रातभरि पानी परेर, रातभरि पानी पर्यो। अहिले चाहिँ अनि घाम पुरा घाम लागेको छ, दामी घाम लागेको छ। सबै मौसमहरू खुल्ला, डाँडा काँडाहरू पुरै खुल्ला भएको छ, खुलेको छ। हल्का मधुरो मधुरो घामहरू छ अलिक। अहिले भरे दिउँसो चाहिँ एकदमै यो घाम चर्किएर पोलेर गर्मी भएर खपि नसक्नुहुन्छ। तर आज रातभरि पानी परेर एकदम शीतल भइरहेको छ। मौसम पनि पुरै खुलेको छ। यो डाँडाहरू, यो जङ्गल चाहिँ पुरै शिवपुरी राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज पर्छ। यो चाहिँ यो 159 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको जङ्गल हो यो। यो चाहिँ राष्ट्रिय निकुञ्ज राजा वीरेन्द्रले घोषणा गरेको 2058 सालमा भन्ने कुरा छ। 2058 सालमा चाहिँ यो जङ्गललाई चाहिँ राष्ट्रिय निकुञ्ज घोषणा गरेको राजा वीरेन्द्रले भन्ने कुरा हामी पाउन सक्छौँ। अब यो जङ्गल चाहिँ ठुलै छ, पर सुन्दरी जलसम्मै छ। अब यो जङ्गल ठुलै छ यतै। अब मकै यस्तो भयो, खेतको मकै नै भनौँ न यो। अब यो साउनमा पाक्छ, यो मकै साउनमा पाक्छ, करिब करिब साउन अन्तिमतिर पाक्छ, त्यसपछि धान रोप्छ। मौसम चाहिँ आजको एकदम राम्रो छ। अनि अब जेठ महिनामा अब घाम त यस्तै हो। अब भरे यो चर्को घामको फेरि दर्के पानी पर्छ भन्ने चलन छ पुर्खाहरूको कुरो। अब पर्न पनि सक्छ, पर्छ पनि फेरि। भरे 12, 1, 2, 2 बजेदेखिको सायद पर्नु बेर छैन। अहिले मनसुन अलिक अगाडि नै परेको छ क्यार, त्यसो हुनाले गर्दा पानी चाहिँ वैशाखदेखि नै हल्का हल्का आइराखेकै छ। अब त्यसो भन्दै गर्दाखेरि आज राति चाहिँ अलिक धेरै नै पानी पर्यो। आज राति चाहिँ अब 11 बजीदेखि सुरु गरेको, 5 बजी, बिहानको 5 बजी मात्रै पानी रह्यो। बिहानको 5 बजी मात्रै पानी रहँदाखेरि त आज त कति पऱ्यो पऱ्यो पानी त रातभरि। खोला खोल्सीहरू पनि अलिअलि बगेछ त्यही पानीले। अब अहिले नै खोला खोल्सी बगिहाल्ने समय चाहिँ होइन र त्यत्रो पानीले, सानोतिनो पानीले खोला खोल्सी पनि बग्दैन। र आज चाहिँ त्यो धेरै नै परेको हुनाले गर्दा खोला खोल्सी पनि बग्यो। त्यस्तो त्यस्तो हो। मौसम चाहिँ जे होस् राम्रो छ है आजको। अब अहिले चाहिँ अब फेरि यो घाम धेरै लागेपछि अब हामीलाई के, अब घामै घाम हुँदा पनि हुँदैन, पानी पानी हुँदा पनि हुँदैन। अनि यो मान्छेको जात अब फेरि यो हाम्रो स्वभावैले फेरि यो असन्तुष्ट हुने जात हो। जे जे गर्दा पनि हुँदैन। एक थोक हुँदाखेरि अर्को थोक चाहिन्छ, अर्को थोक हुँदा अर्को थोक चाहिन्छ। त्यसो हुनाले गर्दा अब अघि अब हिजो पानी पऱ्यो, अब पानी धेर भयो, अब अहिले घाम लाग्दैछ, अब एकछिनपछि यो घाम पनि धेर हुन्छ, फेरि पानी नै चाहिन्छ। त्यस्तो खालको जात परियो मान्छेको जात चाहिँ। अब मकै त अब यहाँनिर पुरै धान चमर आइसक्यो, अब खिसा चेप्दैछ यो मकैले। मकै पनि अब यहाँ चाहिँ एकदमै राम्रो फल्छ, अन्नबाली धेरै नै फल्ने ठाउँ, यहाँको माटै मलिलो, गरी खानु सक्नेको लागि चाहिँ यहाँनिर सुन फल्छ, गरी खानु नसक्नेको लागि चाहिँ केही छैन। जसले गरी खानु सक्छ उसले यहाँ हिरा मोती सुनै फलाउँछ। त्यस्तो हो। घाम चाहिँ अलिक चर्को रूपमा लागिरहेको छ। अब अहिलेदेखि नै यो घामले पोल्न थालिसक्यो, भरे 11-12 बजी कस्तो होला त, खपेर खपि नसक्नु पो हुन्छ त। अनि फेरि शीतल चाहियो, फेरि हामीलाई घामले पोलेपछि त शीतल चाहिहाल्छ। अनि घामलाई गाली गर्न थालिन्छ, फेरि शीतल हावा हुन्डरी चलेपछि फेरि त्यसले हुँदैन, फेरि उतै गाली गरिन्छ।
र अहिले अब रातभरि पानी परेको हुनाले गर्दा मौसम चाहिँ एकदम राम्रो खुल्ला भएको छ, राम्रो छ मौसमहरू। अब यो हिँड्नु डुल्नुलाई चाहिँ राम्रै छ, यतिको मौसमले राम्रै साथ दिएको हो हिँड्नु डुल्नुलाई चाहिँ। घामले पोल्छ ओर्छ, गर्मी त अब यो यति बेला गर्मी समय नै हो, गर्मी समय गर्मी त भइहाल्छ नि। त्यस्तै त्यस्तै छ आजको मौसम। यो जङ्गल भनौँ, यो जङ्गल चाहिँ राम्रो छ। यो अलिकति जङ्गल खोला खोल्सी यस्तो चाहिँ मलाई अब अलिक खुब रमाइलो राम्रो लाग्ने पहिल्यैदेखिको। अलिक प्राकृतिक कुराहरू अलिक बेसी मन पराउने, सिमसिमे पानी, कुहिरो लागेको समय, हरियाली अलिक बेसी भन्दा पनि लेक चाहिँ अलिक मलाई धेरै नै मनपर्छ। त्यो सिमसिमे पानी, साउन भदौको झरी रमाइलो लाग्छ, बसिराख्नु उतै बसिराख्नु जस्तो लाग्छ त्यो लेखतिर चाहिँ। बेसीको चाहिँ फेरि ठिक हुँदैन, लेखमा चाहिँ अब रमाइलो हुन्छ, कुहिरोले झ्याप्प छोपे पनि त्यहाँको वातावरण त्यहाँको मौसम चाहिँ एकदम चिसो भइराखेको हुन्छ। जुगाले टोके पनि, जुगा लागे पनि हाम्रो मासतिर लेखतिर त्यो अब मूलडाँडातिर रोक्सिम भन्ज्याङदेखि उँभोको पानधारे, सेलमे, टेम्के, अब यता छितापोखरीतिरको डाँडाहरू त्यो त्यता त्यता रमाइलो हुन्छ। र लेक चाहिँ अत्याधिक मलाई सानैदेखि मनपर्छ। अलिक धेरै मनपर्ने महिना भनेको असार, साउन, भदौ चाहिँ अलिक अत्याधिक राम्रो लाग्छ, रमाइलो लाग्छ मलाई। अरू चाहिँ त्यस्तै त्यस्तै हो, रमाइलो हुन्छ। त्यति बेला पानी सिमसिमे पानी परे पनि, कुहिरो लागे पनि त्यो कुहिरो त्यति बेलाको कुहिरो, त्यो समयको कुहिरो र सिमसिमे पानी नै रमाइलो लाग्छ मलाई चाहिँ, त्यो चाहिँ राम्रो लाग्छ। त्यो सिमसिमे पानीमा भिज्नु, कुहिरो घारीभित्र हिँड्नु, अब हरियाली, पानी सरर परिरहन्छ, त्यो मौसम अत्याधिक राम्रो लाग्छ मलाई चाहिँ। अब कतिपयले चाहिँ फेरि बर्खा मन पराउँदैन, धेर चोबो हुन्छ, गेजे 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 हुन्छ, बिरामी भइन्छ, घाउ खटिरा आउँछ भन्छ। र मलाई चाहिँ त्यस्तो केही पनि हुँदैन। फेरि त्यति बेलाको पानीले कसैलाई चाहिँ बिरामी पनि गराउँछ, मलाई चाहिँ त्यस्तो हुँदैन। एकदम त्यो मौसम चाहिँ साह्रै राम्रो लाग्छ। अत्याधिक अब फेरि चिसो चाहिँ मलाई पच्नु सक्छु, चिसो चाहिँ फेरि मलाई गर्मीभन्दा चिसो मनपर्छ, थाम्नु सकिन्छ चिसो चाहिँ, गर्मी चाहिँ थाम्नु सकिँदैन, त्यस्तो छ मेरो चाहिँ। अलिक प्राकृतिक कुराहरू त्यो खोला नाला जङ्गलहरू त्यस्तो त्यस्तो अलिक धेरै मनपर्ने, हरियाली चौरहरू, भेरी गोठहरू, भैँसी राँगा गोठहरू लेखमा बस्ने चलन हुन्छ, हौ त्यो अत्याधिक राम्रो हुन्छ झन्। गोठामा बस्यो अनि भेडा चौरी चरायो, दुध मही दुह्यो खायो बस्यो, रमाइलो हुन्छ गोठाले जिन्दगी। त्यो हाम्रो लेखा लेखा माथिल्लो माथिल्लो भेगमा चाहिँ त्यो चलन छ। अब यति बेला चाहिँ उनीहरू अब गोठ सरिसक्यो, माथि माथि लेखातिर गइसक्यो। अब असोज कार्तिक भएपछि अनि फेरि वस्तुहरू भेडा बाख्राहरू सबै घरतिर झार्छ। 6 महिना उभै बस्छ, 6 महिना अनि तल झार्छ, त्यो रमाइलो हुन्छ त्यो चाहिँ। अब यति बेला लेखामा त झरी सुरु भइसक्यो अस्तिदेखि नै। अब पहाडतिर अब माथि माथि लेखा लेखामा त झरी सुरु भइसक्यो, कुहिरो र झरी त हरियाली भइसक्यो। अब बर्खे आलु खाने बेला भइसक्यो, खन्ने बेला भइसक्यो माथि माथि। अनि बर्खे आलु अब फेरि अब मिठो हुन्छ, हिउँदे आलुभन्दा बर्खे आलु राम्रो हो। अनि अब माथि माथि लेखातिरको त मुख्य बालीमै पर्छ अब बर्खे आलु, मकै र आलु। अब कोदोहरू फल्दैन, धानहरू हुँदैन, अनि मुख्य बालीकै रूपमा चाहिँ अब आलु र मकै हुन्छ लेखामा। अनि अत्याधिक धेरै नै फल्ने फेरि आलु पनि। आमामामा पहिले चाहिँ अब ढाकरमा बोकेर है बेच्नु हिँडाउनुहुन्थ्यो। अहिले त अब गाडी घोडाको सुविधा भयो, ट्र्याक्टर घर घरमै जान्छ, ट्र्याक्टरले उठाएर एकैचोटि धरान, काठमाडौँ, कता कता नजिकको सहर पर्छ त्यता त्यता पुऱ्याइराखेको छ। सोलुखुम्बुको आलु अहिले काठमाडौँमा खानु पाइन्छ, खोटाङको आलु अहिले काठमाडौँमा खानु पाइन्छ। सोलुखुम्बुको अब अक्कबरे खोर्सानी, त्यो अर्ग्यानिक चिजहरू, त्यताको काँक्राहरू, फर्सीहरू, करेलाको मुन्टा, फर्सीको मुन्टाहरू, पालुङ्गे सागहरू सबै काठमाडौँमा खानु पाइन्छ। अब त्यो चाहिँ अहिले सेवा सुविधाहरू, रोडहरू पुग्यो, सडकहरू पुगिसक्यो, अब गाडी घोडा चल्न थाल्यो। त्यसो हुनाले गर्दा उहाँको राम्रो राम्रो चिजहरू यहाँ आइपुगिसकेको छ। अब अहिले चाहिँ काठमाडौँ आइसकेको छ। काठमाडौँमा अलिकति महँगो चाहिँ पर्छ, त्यसो हुनाले तर त्यो एकदम राम्रो हो।